गरिब देशलाई त कोकाकोलाले पनि हेप्छ। अब यो उखान कामयाबी हुन सक्छ, किनकि कोकाकोलाको दम्बराजले नेपाल शोषित बनिरहेको छ। नेपालकै ठूला औद्योगिक घरानाहरूले यो या त्यो बहानामा राज्यलाई अर्बौंको नोक्सानी पुर्याइरहेकै थिए, कर छलेकै थिए, वर्षौंदेखि राज्यका स्रोत साधनमा लुट मचाउँदै आएका थिए। अब त्यो लिस्टमा थपिएको छ विश्वविख्यात पेय पदार्थ कोकाकोला उत्पादक company Bottlers Nepal Limited. Coca Cola लगायतका कम्पनीले नेपाली र राज्यलाई कसरी ठगी गर्दै आएका छन् त विस्तृतमा चर्चा गरौँ। कोकाकोला उत्पादक कम्पनी बोटलर्स नेपाल लिमिटेड सहितका चर्चित कम्पनीहरू र ब्रान्डहरूले सरकारी जग्गा, पूर्वाधार, बिजुली र पानी प्रयोग गरे बापतको 1 अर्बभन्दा बढी रकम नतिरेको खुलासा भएको हो। कोकाकोलाले बालाजु औद्योगिक क्षेत्रमा रहेको सरकारी जग्गाको भाडा, बिजुली र पानीको बिल बापतको बक्यौता नतिरेको खुलासा भएको हो। 2075 साल यताको जग्गा र पूर्वाधार भाडा नतिरेको पाइएको हो। स्मरणीय छ, कोकाकोलाले नेपालमा वर्षेनी 15 अर्ब रुपियाँ हाराहारी व्यापार गर्दै आएको छ र यो निरन्तर बढ्दो क्रममा रहेको छ। बालाजुमा रहेको बोटलर्स नेपाल लिमिटेडले तिर्नुपर्ने भाडा जम्मा रोपनीको वार्षिक 1,13,000 रुपियाँ मात्रै हो। त्यो भनेको महिनाको 9,000 भन्दा कम हो। काठमाडौँमा महिनाको 9,000मा एउटा कोठा भाडामा त नपाउने समयमा रोपनीकै 9,000 तिर्न पनि आनाकानी गर्नु, त्यो पनि बहुराष्ट्रिय कम्पनीले, लाजमर्दो विषय हो। कोकाकोला मात्रै नभएर औद्योगिक घराना दुगड समूहले सञ्चालन गरेका विभिन्न उद्योगहरूले पनि भाडा, बिजुली र पानीको बिल तिरेका छैनन्। दुगड समूहले सञ्चालन गरेका गुराँस इन्जिनियर्स प्राली, बालाजु अटो वर्क्स लगायतका कम्पनीहरूले मात्रै 6 करोड भन्दा बढी रकम तिरिरहेका छैनन्। त्यस्तै औद्योगिक क्षेत्रमै रहेको नेपाल ग्यास उद्योगले पनि राज्यलाई तिर्नुपर्ने लाखौं बक्यौता नतिरेको पाइएको हो। सरकारलाई जग्गा भाडा, बिजुली, पानी प्रयोग गरे बापतको रकम तिर्न आनाकानी गर्नेमा Balaju school of engineering, RK plastic प्राली लगायतका 144 कम्पनी तथा उद्योगहरूले सरकारलाई तिर्न बाँकी झन्डै 1 अर्ब रुपियाँ थियो। ठुलो धनराशि उठाउन नसकेपछि सरकारले उनीहरूलाई बक्यौता तिर्न बाध्य पार्ने रणनीति अख्तियार गरेको छ। अब बिजुली र पानीको पाइप काट्न थालिएको छ। बुधबार मात्रै 15 हाराहारी उद्योगहरूको बिजुली र पानीको लाइन काटिएको छ। भटाभट बिजुली काट्न थालेपछि बल्ल उनीहरू लाइनमा आउन थालेका छन्। कतिपयले बक्यौता बापतको रकम बुझाएका छन् भने कतिपयले बुझाउने तयारी थालेका छन्।
झन्डै झन्डै 1 अर्ब रुपियाँ चाहिँ हाम्रो बक्यौता बाँकी थियो। यो पैसा उठाउनुपर्छ भन्ने चाहिँ पहल कदमी उद्योग मन्त्रालयले लिइसकेपछि अब हामी चाहिँ अब अहिले भाडा असुलीको उसमा चाहिँ लागेका छौँ। करिब करिब अब हाम्रो आधा पैसा उठेको अनुमान गर्न सकिन्छ। हामी अहिले 4 बजे 5 बजेपछि एकपल्ट हिसाब निकाल्छौँ। अब बालाजुको हकमा चाहिँ झन्डै झन्डै 50% पैसा असुल भएको अनुमान गरिएको छ। हो, हामीले आज बिहान आज काटेको लाइन काटेको उद्योगहरूमध्ये बालाजु अटो वर्क्स अनि त्यसपछि नेपाल पोली पाइप र एटलस पेट प्लस, यो तीनवटा उद्योगले चाहिँ अहिले पैसा बुझाइसकेका छन् र त्यसको लाइन हामीले अहिले तुरन्त जोड दिइ पनि सकेका छौँ।
अहिले तिर्न सुरु गरेको रकम पनि 2079 साल पछिको हो। 2075 सालदेखि 2079 सम्मको बक्यौता तिर्न अहिले पनि आनाकानी गरिरहेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 2075 साल असारबाट लागू हुने गरी जग्गाको भाडा बढाएको थियो। 2065 साल यता नबढेको भन्दै एकैपटक 100%देखि 600% सम्म भाडा बढाइएको थियो। बढ्दो आम्दानी र उद्योगहरूले तिर्ने भाडा अति नै न्यून भएकाले लिमिटेडले भाडा वृद्धि गरेको थियो। तर उनीहरू सरकारले बढाएको भाडा तिर्न छाडेर राजनीतिक शक्ति केन्द्रको आडमा वर्षौंसम्म भाडा तिरेनन्, बरु मुद्दा मामिलामा गए। उच्च अदालत पाटनले सरकारको पक्षमा फैसला गरेकोमा सर्वोच्चले भने मध्यमार्गी फैसला गर्दै 2079 यता मात्रै भाडा बढाउन फैसला सुनाएको थियो। तर त्यसका विरुद्ध सरकारी निकाय फैसलाको पुनर्विचारमा गएको छ। त्यसको पनि फैसला केही दिनमै आउने अपेक्षा गरिएको छ। अहिले सरकारले एक हप्ताको अल्टिमेटम नै दिएर भाडा असुल्न सुरु गरेको थियो। 7 दिनको भाका सकिएपछि सरकारले बाध्य भएर बिजुली र पानीको लाइन काट्न सुरु गरेको छ।